शिक्षालाई हामी के भन्छौँ त? उच्च शिक्षा भन्छौँ। उच्च शिक्षालाई तेस्रो तहको शिक्षा, टर्सियरी एजुकेसन भन्ने गरिन्छ। उच्च शिक्षालाई तेस्रो तहको शिक्षा भनिन्छन्। विक्रम सम्वत 1975 अघि हैन, 1975 अघि उच्च शिक्षा प्राप्त गर्न आइए बीए सबै तहसम्मको शिक्षा प्राप्त गर्न कहाँ जानु पर्थ्यो त? हामीलाई कलकत्ता विश्वविद्यालयमा निर्भर हुनुपर्ने हैन। कलकत्ता विश्वविद्यालयमा अथवा अन्त्य विश्वविद्यालयहरूमा हाम्रो देश बाहिर पढ्न जानु पर्थ्यो। ल, 1975 अघि। अनि 1975 मा के भयो कि हाम्रो त्रिचन्द्र कलेजको स्थापना भयो। नेपालमा स्थापना भएको पहिलो उच्च शिक्षा प्रदान गर्ने कलेज त्रिचन्द्र कलेज हो हैन। 1975 मा के भयो? त्रिचन्द्र कलेजको स्थापना भयो। विक्रम सम्वत 1975 भाद्र 27 गते भएको हो। ल, स्थापना कालमा हैन यो त्रिचन्द्र कलेजको नाम के थियो भने त्रिभुवन चन्द्र कलेज रहेको थियो। अनि त्रिभुवन चन्द्र कलेज रहेको थियो। अनि 1980 मा गएर त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज रहन गयो। सुरुमा त्रिभुवन चन्द्र कलेजको सम्बन्ध के थियो त? कलकत्ता विश्वविद्यालयसँग रहेको थियो हैन। सुरुमा त्यो हाम्रो त्रिभुवन चन्द्र कलेजको, त्रिचन्द्र कलेजको सम्बन्ध के थियो? विश्वविद्यालयसँग रहेको थियो। अनि 1980 मा पटना विश्वविद्यालयमा राखियो। अब त्यो कलकत्ताबाट कहाँ राखिदियो त? हाम्रो त्रिभुवन विश्वविद्यालयको सम्बन्ध हाम्रो पटना विश्वविद्यालयसँग राखियो। अनि 82 देखि पटना विश्वविद्यालयको केन्द्र के भयो त? नेपाली विद्यार्थीहरूको लागि मात्र त्रिचन्द्र कलेजमा सारियो। 1982 देखि पटना विश्वविद्यालयको परीक्षा केन्द्रहरू हुन्छ नि, त्यो नेपाली विद्यार्थीहरू त्यहाँ पढ्दाखेरि उनीहरूको हाम्रो परीक्षा केन्द्र यही त्रिचन्द्र कलेजमा सारियो। अनि 1992 असार 1 गतेदेखि, हेर, 92 असार 1 गतेदेखि 1 गतेको सदनबाट पटना विश्वविद्यालयको परीक्षा केन्द्र त्रिचन्द्र कलेजमा तोकिएपछि उच्च शिक्षाको परीक्षा नेपालमा लिन सुरुवात भयो। कहिलेदेखि त नेपालमा लिन सुरुवात भयो? 1992 असार 1 गतेबाट हैन। 1992 असार 1 गतेबाट लिन थालियो। र सुरुमा त्रिचन्द्र कलेजमा विक्रम सम्वत 1981 मा के भयो त? बिए भइरहेको थियो पढाइ, बिए को पढाइ। 2004 मा आयो बायोलोजी र भूगोल सम्बन्धी हैन, 4मा, 5मा आयो बीएससी, 11मा आयो हाम्रो आइकम बीकम हैन, कक्षा सञ्चालन भयो। त्रिचन्द्र कलेजमा उच्च शिक्षाको अध्ययनमा महिलाहरूको लागि कहिले सञ्चालन गरियो त? महिलाहरूको लागि 2012, विक्रम सम्वत 2012 सालमा मात्र प्रवेश दियो। महिलाहरूको लागि 2012 सालमा मात्र प्रवेश दियो। अनि हाम्रो 2013 भाद्र 24 गते शिक्षाको महाविद्यालयको स्थापना भएको। कहिले त? 2013 भाद्र 24 गते। ल,